मिमै चुरी नाल्दोलाई किब भैमु मिमै चुरी, समयलाई ढोब मैमु मिमै चुरी, नाल्दोलाई किब भैमु मिमै चुरी, नौबर च्यु चकैडु क्यामै मि फिर प्रभ मैमु मिमै चुरी। ग्यासाजी है, यसको नेपाली भन्छ है त, मलाई कण्ठ छ कि छैन, आउँछ कि आउन। समयलाई जित्न खोज्छन् यहाँ मान्छेहरू, समयलाई जित्न खोज्छन् यहाँ मान्छेहरू, भगवानलाई किन्न खोज्छन् यहाँ मान्छेहरू, पुरा गर्न सपना र स्वार्थका ती सिँढीहरू, आगोमाथि हिँड्न खोज्छन् यहाँ मान्छेहरू। यसको चाहिँ नेपाली त्यो थियो। अब मेरो सायद मलाई चाहिँ मुक्तकमा चाहिँ चिनाएको मुक्तक भनेको एउटा अर्को मुक्तक छ। कति दिन्छस् ठक्कर दे जिन्दगी, कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी, कहिले त लडाउँछस् कहिले म तँलाई, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी।
वाह वाह वाह।
यति भनौँ कि सकियो।
अझै एउटा।
अब एउटा चाहिँ मेरो चाहिँ त्यसो भने कविता नै भन्छु, मुक्तक भन्नु। यो चाहिँ कस्तो छ भने म चाहिँ अब यो अध्यक्ष भएपछि लेख्ने क्रम हट्दो रहेछ। मैले हिजो मात्रै पनि रोशनी बहिनी र जसु बहिनी हामी सँगै बस्यौँ निकै बेरपछि, तिमीहरूले मलाई अब अध्यक्षबाट बिदा दिनुपर्छ, अब मैले बसेर लेख्न पाउनुपर्छ भने रोशन भाइले के भन्दा दिदी म लेख्ने हो कि तपाईँ अझै बस्नुपर्छ भन्थ्यो उसले त्यो कुरो, तर अब चाहिँ मलाई पालो दिनुपर्छ भन्छु। एकदमै यो संस्था चलाएर बस्दा त्यो चाहिँ क्रम टुट्दो रहेछ। मेरो अहिले लेख्ने चाहिँ अलिक कमै भएको छ। रोधी भ्रम एउटा कवितासँगै म वाचन गरेर धन्यवाद भन्छु र सभा विसर्जन त्यसैलाई मानिदिनु हुन अनुरोध गर्छु है। आदिम सभ्यताको सुरुवातमा अन्नपूर्ण हिमशृङ्खलाको फेदीतिर, आदिम सभ्यताको सुरुवातमा अन्नपूर्ण हिमशृङ्खलाको फेदीतिर मेरा बाजे बराजुहरूले काटे केही बाङ्गाटिङ्गा कटुसका बोटहरू, उक्काए अक्करे पहराका ढुङ्गाहरू, सम्याए उबड खाबड जमिनहरू र जन्मियो सिङ्गो इतिहास बोकेर मेरो संस्कृतिको धरोहर रोधीघर। आदिम सभ्यताको सुरुवातमा अन्नपूर्ण हिमशृङ्खलाको फेदीतिर मेरा बाजे बराजुहरूले काटे केही बाङ्गाटिङ्गा कटुसका बोटहरू, उक्काए अक्करे पहराका ढुङ्गाहरू, सम्याए उबडखाबड जमिनहरू र जन्मियो सिङ्गो इतिहास बोकेर मेरो संस्कृतिको धरोहर रोधीघर। रो अर्थात् बुन्नु, धी अर्थात् घर, रो अर्थात् बुन्नु, धी अर्थात् घर। इतिहास बोकेको सिङ्गो बुन्ने घरमा बुनिनन् मेरी रोस्यो आमाले चोलो घलेक भाङ्रा र राडी मात्रै, फुलाइनन् मेरी रोस्यो आमाले पहाडी छातीभरि गुराँसहरू मात्रै, सँगै हुर्काइन् रोधीबाटै प्रेमको सौन्दर्य, सम्बन्धको सौन्दर्य र विश्वासको सौन्दर्य। अहिले समयको यो ओल्लो डाँडामा आइपुग्दा मेरा यी चिम्सा आँखाहरूमाथि, मेरा यी थेप्चा नाकहरूमाथि, मेरा यी अर्ग्यानिक लवजहरूमाथि थोपरेर रोधीबारे अनर्गल विकृत विचारहरू नफैलाऊ महोदय दूरदराजसम्म अफवाह। बस यति भन्छु म, बस यति भन्छु म कि अहिले यहाँ छैनन् रोधीघर र त बजिरहेछन् विदेशी र्यापहरू, जन्मिरहेछन् बेवारिसे शिशुहरू, हुर्किरहेछन् कागजी सम्बन्धहरू, चुहिरहेछन् तप्प तप्प विश्वासहरू र भएको छ यहाँ छाडा प्रकृति, संस्कृति र तिमीले बाँचेको यो समय। धन्यवाद ग्यासाजी।